सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। 1 बजे भनेर हामीले निर्धारित समयभन्दा अलिकति ढिलो भएको छ, क्षमा प्रार्थी छौँ। सङ्घका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारी, कार्य समितिका साथीहरू, विशेष गरी पत्रकार मित्रहरू, यो कोरोना कहरको बावजुद पनि अहिले अलिकति हलो यानि कि खुल्ला भएको छ। यहाँहरू सबैले व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार्दै नेपाल पर्वतारोहण सङ्घको हलमा पाल्नुभएको छ। म सुरुमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। म कुलबहादुर गुरुङ, महासचिव, नेपाल पर्वतारोहण सङ्घ। आज विशेष गरी नेपाल पर्वतारोहण सङ्घको यो 48 वर्षको इतिहासमा सङ्घले 31औँ केन्द्रीय वार्षिक साधारण सभा आयोजना गरेको थियो। अपरझट यसको चाहिँ हामीले स्थगन गरेका छौँ। यो लगायतका विविध कुराहरू यो प्रेस नोटमा समावेश गरेका छौँ। यसको जानकारीको लागि चाहिँ हामीले आज तपाईँहरू सबैलाई निम्त्याएका छौँ। सुरुमै यहाँहरू सबैलाई, मलाई थाहा छ, कार्यक्रम पश्चात स्वाभाविक रूपमा यहाँहरू व्यस्त हुनुहुन्छ। हतार नगरिकन कार्यक्रम पश्चात चाहिँ हामीले यहाँहरूलाई रिफ्रेसमेन्टको व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि ठिक यो नेपाल पर्वतारोहण सङ्घ अगाडि आरएनए बुटिकमा हामीसँग सबै यो रिफ्रेसमेन्टमा चाहिँ सहभागी भइदिएर मात्रै आफ्नो कार्यालयमा फर्किदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। पुनः एकपल्ट यहाँहरू सबैलाई स्वागत गर्दै म सङ्घका अध्यक्ष शान्तवीर लामाज्यूलाई आजको यो प्रेस मिटको अध्यक्षता गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्घका सचिव टिकाराम गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, त्यसै गरी सिओ साहब, सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमनका साथ स्वागत गर्दै यहाँहरू सबैलाई पनि यो कार्यक्रममा एकपल्ट फेरि स्वागत गर्दै यथास्थानमा आसन ग्रहणको निम्ति विनम्र अनुरोध गर्न चाहन्छु। र आज विशेष गरी यो सङ्घको 31औँ केन्द्रीय वार्षिक साधारण सभा स्थगन गर्नुको कारणबारे सङ्घद्वारा जारी गरिएको प्रेस विज्ञप्ति भनेको छ, यहाँहरू सबैको हात हातमा छ। यद्यपि यसलाई थोरै हामीले इलाबोरेट गर्ने हामीले ठानेका छौँ। त्यो मानेमा चाहिँ थोरै यो एउटा औपचारिक यो मैले वाचन गरेर सुनाए पश्चात यहाँहरू सबैलाई केही जिज्ञासा भए क्वेसन, प्रश्न राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। र पत्रकार मित्रहरू, यो सङ्घको 31औँ केन्द्रीय वार्षिक साधारण सभा स्थगन गर्नुको कारणबारे सङ्घद्वारा जारी गरिएको प्रेस विज्ञप्ति छ। यसमा यस सङ्घको मिति 2078 चैत्र 9 गते बुधबारका दिन एलिस रिसेप्सन गैरीधारा काठमाडौँमा आयोजना गर्न लागेको 31औँ वार्षिक साधारण सभा सम्मानित उच्च अदालत पाटनबाट मिति 2078 चैत 8 गते जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई सम्मान गर्दै अर्को सूचना जारी नभएसम्मका लागि स्थगित गरिएको जानकारी सञ्चारकर्मी मित्रहरूलाई गराउनु पर्दा हामी अति अति नै स्तब्ध तथा दुखी छौँ। यस वार्षिक साधारण सभा आयोजना गर्ने सम्बन्धमा सङ्घको मिति 2078 फागुन 23 गते सोमबार सम्पन्न केन्द्रीय कार्य समितिको 69औँ अत्यावश्यक बैठकले निर्णय गरी मिति 2078 फागुन 24 गते मङ्गलबारको गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा सङ्घको सम्पूर्ण सदस्यहरूका जानकारीका लागि सार्वजनिक सूचना प्रकाशन गरिएको थियो। नेपालको पर्वतीय पर्यटनको क्षेत्रमा कार्यरत नेपालको एकमात्र राष्ट्रिय अल्पाइन क्लबको रूपमा रहेको यस सङ्घको नियमित वार्षिक साधारण सभा नगर्नु नगराउनु भनी सङ्घको विरुद्ध अन्तरिम आदेशको माग गर्दै सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 थाई घर भई बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 बस्ने काजी शेर्पा र खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 5 घर भई काठमाडौँ महानगरपालिका वडा नम्बर 7 बस्ने आङनोर्बु शेर्पाले दायर गरेको उत्प्रेषण मुद्दामा सम्मानित उच्च अदालत पाटनबाट अल्पकालीन अन्तरिम आदेश भएको कारण वार्षिक साधारण सभा स्थगित गरिएको बेहोरा सम्बन्धी सबै जानकारी गराउन चाहन्छौँ। साथै यसै साधारण सभाबाट सङ्घको नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन मिति 2079 असार मसान्तभित्र गराउने प्रयोजनार्थ सङ्घको विधान संशोधन गर्ने प्रक्रिया प्रारम्भ गरिसकेको थियो। सङ्घको विधानको दफा 11को उपदफा 7 बमोजिम तत्कालै निर्वाचन घोषणा गरिहाल्दा कोभिड महामारी लगायतका विविध कारणले दूरदराजमा रहेका सदस्यता नवीकरण गर्न बाँकी रहेका सदस्यहरू निर्वाचनमा मतदान गर्ने अधिकारबाट वञ्चित हुने अवस्था समेतलाई मध्यनजर राखी विधान संशोधन पश्चात निर्वाचन गराउन न्यायोचित हुने सुझाव कानुनी विज्ञहरू समेतबाट प्राप्त भएपछि मिति 2078 फागुन 3 गते मङ्गलबार सम्पन्न सङ्घको केन्द्रीय कार्य समितिको 68औँ अत्यावश्यक बैठकले विधान संशोधनको लागि साधारण सभामा पेश गर्ने निर्णय गरेको थियो। यसैबीच सङ्घको मिति 2078 चैत 6 गते आइतबार सम्पन्न केन्द्रीय कार्य समितिको 71औँ अत्यावश्यक बैठकले मिति 2078 फागुन 24 गते मंगलबारको गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा आगामी जुन महिनामा नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने भनी प्रतिबद्धता प्रकट गरिसकेको परिप्रेक्ष्यमा मिति 2079 जेठ 27 र 28 गते अर्थात् 10 र 11 को जुन 2022 शुक्रबार र शनिबारका दिन काठमाडौँमा नयाँ केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने र सो कार्यका लागि सङ्घको विधानको दफा 42(3) बमोजिम अधिवक्ता डाक्टर गोकुल बुर्लाकोटी निर्वाचन अधिकृत तथा अधिवक्ता डाक्टर रामशरण थपलिया र अधिवक्ता श्री घनेन्द्र राज श्रेष्ठ सदस्य रहने गरी 3 सदस्यीय निर्वाचन आयोग गठन समेत गरिसकेको थियो। सङ्घको विधानको दफा 8, 9, 10 को 7, 11 को 7 र 16 को 2 क र ख तथा 27 लगायतका केही दफाहरू संशोधन गर्नुपर्ने आवश्यकता गरेकोले सो समेत संशोधन गर्नका लागि आवश्यक प्रक्रियाहरू अघि बढाइसकेको थियो। सोका लागि सङ्घको मिति 2078 फागुन 23 गते सोमबार सम्पन्न केन्द्रीय कार्य समितिको 69औं अत्यावश्यक बैठकले सङ्घका कानुनी सल्लाहकार अधिवक्ता डाक्टर गोकुल बुर्लाकोटीको संयोजकत्वमा अधिवक्ता डाक्टर रामशरण थपलिया र अधिवक्ता घनेन्द्र राज श्रेष्ठ सदस्य रहने गरी तीन सदस्य रहने गरी विधान संशोधन मस्यौदा उपसमिति गठन गरेको थियो। सो उपसमितिले पेश गरेको प्रारम्भिक विधान संशोधन मस्यौदा उप सङ्घले पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका अगुवा व्यक्तिहरूसँग मिति 2078 फागुन 9 गते सोमबारका दिन छलफल गरी उहाँहरूबाट राय सल्लाह तथा सुझावहरू लिने काम समेत सम्पन्न गरेको थियो। विधान संशोधन मस्यौदा उपसमितिले सङ्घमा पेश गरेको सोही मस्यौदा उप सङ्घको मिति 2078 फागुन 29 गते आइतबार सम्पन्न केन्द्रीय कार्य समितिको 70औं अत्यावश्यक बैठकमा दफावार छलफल गरी सहभागीहरूबाट प्राप्त सुझाव तथा पृष्ठपोषणलाई समावेश गरी अन्तिम रूप दिई मिति 2078 चैत 2 गते बुधबार आयोजना गरिएको पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाका अगुवा व्यक्तित्वहरू तथा विभिन्न पर्यटनसँग सम्बन्धित ट्रेड युनियनका प्रतिनिधिहरूसहितको संयुक्त बैठकमा पेश गरेको थियो। उक्त बैठकमा सहभागीहरूले दिनुभएको सुझाव, राय र सल्लाहहरूलाई समावेश गरी विधान संशोधन मस्यौदा उपसमितिले दिएको अन्तिम मस्यौदा खाकालाई सङ्घले सदस्यहरूका जानकारीका लागि आफ्नो वेबसाइट, फेसबुक पेजमा मिति 2078 चैत 5 गते शनिबारको दिन राख्ने कार्य गरिसकेको थियो। सङ्घले मिति 2078 फागुन 30 गते सोमबारका दिन नै सङ्घको 31औं वार्षिक साधारण सभाको समय, स्थान र प्रस्तावित प्रस्तावहरू तयार गरी सार्वजनिक गरिसकेको थियो। साधारण सभामा वितरण गर्नको लागि तयार पारेको रेड बुकको PDF version साधारण सदस्यहरूको जानकारीको लागि मिति 2078 चैत 8 गते मङ्गलबारका दिन सङ्घको वेबसाइटमा राखिएको थियो। एकातिर सङ्घले वार्षिक साधारण सभा सम्पन्न गर्नका लागि तीव्र गतिमा कार्य गरिरहेकै समयमा सङ्घका पूर्व सल्लाहकार श्री जेबी सिंह, निवर्तमान अध्यक्ष आङछिरिङ शेर्पा र पूर्व अध्यक्ष जिङ्बा जाम्बो शेर्पा लगायतका जिल्ला प्रशासन कार्यालय काठमाडौँमा मिति 2078 फागुन 29 गते साधारण सभा रोकी तटस्थ समिति गठनको माग गर्दै उजुरी निवेदन दिनुभएको थियो। उक्त उजुरीको आधारमा मिति 2078 चैत्र 4 गते शुक्रबार र 8 गते मङ्गलबार विभिन्न चरणमा जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी तथा सहायक प्रमुख जिल्ला अधिकारीको रोहबरमा संयुक्त छलफल भएका थिए। सो छलफलमा उहाँहरूले वर्तमान कार्य समितिलाई भङ्ग गरी तटस्थ समिति गठन गर्नुपर्ने रटान एकोहोरो लगाउनु भएको थियो। आपसी छलफल हुँदै गर्दा जिल्ला प्रशासन कार्यालयमा सहमतिको नजिक पुगिरहँदा गलत मनसायले वार्ता तथा छलफलकै क्रममा सम्मानित उच्च अदालत पाटनबाट अल्पकालीन अन्तरिम आदेश जारी ल्याई उहाँहरूको अराजक ढङ्गले सङ्घको बाहिरी गेटमा हुलदुङ्गा तथा दङ्गा तथा गाली गलौज गर्दै गेटमा रहेका सङ्घका कर्मचारीलाई दुर्व्यवहार समेत गरेका थिए। छलफल र संवादको ढोकालाई बन्द गर्ने उद्देश्यले सम्मानित उच्च अदालत पाटनमा उत्प्रेषण युक्त परमादेशको माग गर्दै मिति 2078 चैत 7 गते सोमबारका दिन निवेदन पेश गर्ने मध्येका निजहरूको जिल्ला प्रशासन कार्यालयमा छलफल हुँदाको क्रममा यस सङ्घको तर्फबाट छलफलमा सहभागी हुनुभएका सङ्घका पदाधिकारी तथा सदस्यहरूलाई अमर्यादित ढङ्गले तथानाम गाली गलौज र असभ्य व्यवहार समेत गरेकोमा सङ्घ खेद प्रकट गर्दछ। नेपाल पर्वतारोहण संघ पथ प्रदर्शक सङ्घका अध्यक्ष र सङ्घका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्ष तथा पूर्व सल्लाहकार जस्ता व्यक्तित्वहरूले सङ्घको हितका लागि सल्लाह, सुझाव, परामर्श तथा सहयोग गर्नका साटो विभिन्न मुद्दा, आरोप तथा लाञ्छना लगाई सङ्घको नियमित क्रियाकलापमा समेत अवरोध गर्दै सदस्यहरूमा भ्रम तथा असमझदारी पैदा गर्दै हिँड्ने व्यक्तिहरूको पक्षमा नलागी आपसी छलफल, समन्वय, सहयोग र सद्भावसहित सङ्घको हकहितमा लाग्न अनुरोध गर्दछौँ। साथै आगामी दिनमा सङ्घको हित चाहने जो कोही पनि यस्ता क्रियाकलापमा संलग्न नहुन र अरू कसैलाई पनि त्यस्तो कार्य गर्न प्रेरित नगर्नु हुन समेत हार्दिक अनुरोध गर्दछौँ।
साधारण सभाको सम्पूर्ण तयारी तथा व्यवस्थापन भइसकेपछि अन्तिम अवस्थामा आएर साधारण सभा स्थगित गर्नुपर्दा यहाँहरू, विशेष गरी सङ्घका सदस्यहरू, पत्रकार तथा शुभेच्छुकहरू सम्पूर्णलाई पर्न गएको असुविधाप्रति सङ्घ क्षमा प्रार्थी छ। वार्षिक साधारण सभाको तयारी कार्य अन्तिम अवस्थामा पुगिसकेको अवस्थामा एक्कासी सो सभा रोक्नु परेको कारणबाट एकातर्फ सङ्घको कोषबाट अनुमानित 10 लाख रुपियाँ खर्च भइसकेको छ भने अर्कोतर्फ वार्षिक साधारण सभाको तयारीको लागि अहोरात्र खटिने सङ्घका पदाधिकारी तथा सदस्यहरू र कर्मचारीहरूको दुःख पनि त्यतिकै खेर गएको छ। अन्तमा कोरोना कहरका कारण थिलथिलोमा परेको पर्वतीय पर्यटन क्षेत्रलाई पुनरुत्थान गर्ने कार्यमा यस सङ्घ मार्फत सबैको सकारात्मक पहल र प्रयासको अपेक्षासहित आगामी दिनमा सङ्घलाई सही ढङ्गले अघि बढाउनको लागि वर्तमान कार्य समिति सदैव लाग्ने समेत जानकारी गराउन चाहन्छु। फुलबहादुर गुरुङ, महासचिव, मिति 2078 चैत 11 गते शुक्रबार अर्थात् 15 मार्च, 25 मार्च 2022। Thank you so much.